नमस्ते। विश्वको भूराजनीतिमा यो पछिल्लो चरण जो देखिन्छ, बिस्तारै बिस्तारै रुस र अमेरिकाका बीचको अन्तर्विरोध, द्वन्द्व र दुश्मनी सुरुको चरणको तुलनामा निकै माथि पुगेको देखिन्छ। ट्रम्पको रणनीतिमा उल्लेखनीय परिवर्तन आएको देख्छु मैले। उनको सुरुको रणनीति कस्तो थियो भन्छ भने चीन र रुसलाई अलिकति दूरीमा राख्ने अथवा सके अलग्याउने। किन ट्रम्पको घोषणा थियो चीन सबभन्दा ठुलो शत्रु हो, खतरा हो अमेरिकाको निम्ति, र उनले एसियातिर सिफ्ट हुने घोषणा पनि गरेका थिए। अमेरिकाको सम्पूर्ण शक्ति अब इन्डो प्यासिफिकतिर लगाउने घोषणा गरेका थिए र चीनका वरिपरि शक्ति केन्द्रित गर्नको निम्ति रुसलाई तटस्थ, कम्तीमा तटस्थ बनाउन जरुरी थियो। त्यसको निम्ति ट्रम्पले सुरुको एउटा नीति के लिए भन्छ भने युक्रेनलाई शिकार बनाउने, युक्रेनलाई शिकार बनाउने र रुसलाई खुसी पार्ने, पुटिनलाई खुसी पार्ने, ताकि भोलि चीनसँगको कुनै पनि द्वन्द्वमा रुसले चीनको साथ दिन नपाओस्। र त्यसको निम्ति ट्रम्पले बोल्नुसम्म बोले, जस्तो रुस युक्रेन द्वन्द्व यो बाइडेनले गराएको हो, जेलेन्स्कीले सुरु गरेको हो, यो नेटोले रुसको घेराबन्दी गरेको कारणले यो समस्या आएको हो, अथवा युरोपले त्यहाँ शान्ति चाहेको छैन, पुटिनले शान्ति चाहिरहेका छन् आदि इत्यादि धेरै कुराहरू बोले। र उनको यस सुन्दा यस्तो लाग्थ्यो कि अब अमेरिका ठ्याक्कै रुसको कित्तामा गयो भन्ने चाहिँ तपाईँको लाग्थ्यो। तर यो पछिल्लो अवस्थामा उनको बोली ठ्याक्कै उल्टेको छ। कहाँ उल्टेको छ भन्छ भने जस्तो अहिले उनले युक्रेनलाई टोमाहक नाम गरेका मिसाइल, जो लामो दूरीसम्म प्रहार गर्न सक्ने मिसाइल छन्, मिसाइल पनि दिने, आर्थिक लगायतका सहयोग पनि दिने हुँदाहुँदै उनी के बोल्न आइपुगे अस्ति भन्छ भने रुस कागजी बाघ हो, युक्रेनले युद्ध जारी राख्यो भने रुसले नियन्त्रण गरेको सबै भूमि फिर्ता गर्न सम्भव छ भन्ने सम्बन्धका कुराहरू गरे उनले। अब यो उनको बोलीको परिवर्तन किन आयो त्यसको कारण अर्कै छ। किन उनलाई लागेको थियो युक्रेनलाई शिकार बनाएर अथवा चाहिँ जो शान्ति वार्ताको निम्ति उनले पहल गर्दा भनेका थिए रुसलाई कन्सेसन दिए भए पनि यो मिलाउनु पर्छ, जेलेन्स्कीलाई धम्काए पनि र ट्रम्पले के दबाब दिए, रुसले जति लगेको छ लगेको छ, बाँकी युक्रेन बचाउने गरी सम्झौता गर पनि भने। यहाँसम्म आएको ट्रम्प अहिले किन उल्टिए त भन्छ भने उनको प्रस्ताव थियो, उनको माग थियो, उनले आह्वान गरेपछि रुसले युद्ध विराम गर्नुपर्छ उनको माग थियो। त्यो रुसले गरेन, रुसले निशर्त युद्ध विराम गरेन। रुसले के भन्यो भन्छ भने त्यो वार्तै नगरिकन के को युद्ध विराम हो, के को निम्ति युद्ध विराम वार्तै नगरेर। त्यस कारणले पहिले वार्ता प्रक्रियामा जाने, चरणबद्ध रूपमा वार्ताको प्रक्रियामा जाने, त्यही प्रक्रियाभित्रै युद्ध विराम एउटा मुद्दा भएर आउन सक्छ। त्यस कारणले हामी निशर्त चाहिँ युद्ध विराम गर्दैनौँ, रुसले चाहिँ इन्कार गर्थ्यो। ट्रम्प असफल भए। उता निशर्त युद्ध विराम भन्ने, अब युक्रेनलाई युद्धको तयारी गर्ने समय पनि दिने, समय मिल्ने भयो युद्ध विराम भएपछि, अनि उता युक्रेनलाई हप्का जस्तो गर्ने, हप्काए, तर्साए, निकै ठुलो त्रास पनि गराए र अहिले रुससँग मिलेर युक्रेनले सबै बुझाइदिन्छ कि जस्तो पनि स्थिति ल्याए। अत्ताली युक्रेनहरू, अत्ताली जेलेन्स्कीहरू र ट्रम्पसँग चाहिँ युक्रेनको सारा खनिजहरू चाहिँ अमेरिकाले लग्ने सम्झौता पनि उनले गराए, गर्न सफल भए। तर निशर्त युद्ध विराम भएन। अमेरिकाले सम्झौता गराएका ठाउँहरू पनि धमाधम रुसले कब्जा गर्दै गयो, जहाँ जहाँ खनिज थिए, खानी थिए, कब्जै गयो। र त्यो ट्रम्पले भने जस्तो रुसले मान्ने कुरा पनि थिएन, किन हावाको भरमा उसले त्यो अपरेसन पनि सुरु गरेको थिएन।
त्यसपछि पछिल्लो पटक अब रुसलाई चाहिँ फकाएर अथवा ट्याक्टिस दाउपेच भन्छ नि उनीहरू, लिपापुती गरेर लोलोपोतो गरेर पुटिनलाई गलाउन वा फसाउन सम्भव छैन भन्ने जब बुझे, त्यसपछि ट्रम्पले अर्को कोणबाट खेल्न थाले। उनले अहिले दीर्घकालीन हिसाबमा रुससँग सिधै टकराउको बाटोमा नजाने, अहिले पनि रुससँग सम्बन्ध सुधार गर्न खोजेकै देखाउने, अहिले पनि द्विपक्षीय सम्बन्ध सुधारको निम्ति उनीहरूले कुरा गरिरहेका छन्, टकराउको बाटोमा नजाने, तर दीर्घकालीन हिसाबले रुसलाई उठ्नै नसक्ने गरी ढाल्ने अलि पछिको रणनीति उनको त्यो दिशामा गएका छन्। त्यो हो चाहिँ तपाईँको ग्यासमाथि प्रहार। अहिले ट्रम्पको मुख्य रणनीति रुसी ग्यासको बजार कसरी बन्द गर्ने विश्वभरि भनी एक सूत्री मिसनमा उनी अहिले लागेका छन् र यो टकराउ जो बढ्दै गएको छ त्यो गम्भीर हुँदै चाहिँ तपाईँको गएको छ। यद्यपि रुस लाटो छैन, रुसले युक्रेन द्वन्द्व सुरु गर्नुभन्दा अगाडि नै सम्भावित परिस्थिति यस्तो आउला, यस्तो होला, यस्तो भए के गर्ने त्यो सबै हेरिकन उनीहरूले रसियनहरूले 2019 देखि नै विकल्पका बाटाहरू बनाउन सुरु गरेका थिए र धेरै विकल्प बनाइ पनि सकेका थिए। अब रुस पनि आफ्नो तयारीमा छ। अमेरिकाको रणनीति उसको अहिले बुझाइ के छ भन्छ भने, पहिले पनि घोषणा गरे हुन् युक्रेन द्वन्द्व सुरु भए लगत्तै युक्रेनमाथि हात हाल्यो भने रुसी अर्थतन्त्र 6 महिनामा कोल्याप्स हुन्छ, समाप्त हुन्छ भन्ने घोषणा गरे हुन्। उनलाई के लागेको थियो भन्छ भने रुसले आफ्नो लगभग 2/3 हिस्सा ग्यास युरोपमा आपूर्ति गर्छ, युरोपमा ब्लक भयो भने रुस सिद्धिको। उनको त्यो सरल इन्डियाले किन्न सुरु गरेकै थिएन, सरल चाहिँ तपाईँको निष्कर्ष थियो, तर परिणाम उल्टो निस्क्यो। युक्रेन द्वन्द्व उनको निम्ति आत्मघाती बन्यो, उनकै निम्ति आफै गएर आत्मघाती बन्यो र उनले प्रक्षेपण गरेको जो रुसको चाहिँ भविष्य हो, अब परिणाम त्यसको उल्टो देखियो। त्यसपछि अब यिनीहरू अर्को खेलतिर लागेका छन्। आएका केही समाचार, उनले अमेरिकाले यसको निम्ति जस्तो रुसको जो ग्यास सप्लाई भएको छ त्यसको सबै बाटा बन्द गर्न उसले के गरिरहेछ अहिले रणनीतिक रूपमा के गरिरहेछ त्यो हेरौँ। जस्तो म पहिले सबभन्दा पछिल्लो पटक भएका केही घटना, अस्ति राष्ट्रसङ्घको साधारण सभा थियो सेप्टेम्बर लास्टमा, त्यहाँ चाहिँ टर्कीसँग एउटा सम्झौता गरे एर्दोगानसँग। एर्दोगान पनि साह्रै अवसरवादी मान्छे, रुससँग पनि ठिक्क, अमेरिकासँग पनि ठिक्क, नेटोको देश हो, आज इजरायलमाथि अहिले हमला गरौँला जस्तो पनि गर्छ। र अस्ति भर्खरै हिजो मात्रै ट्रम्पले अगाडि सारेको शान्ति योजना जहाँ चाहिँ पुरै इजरायलको अमेरिकाको बेलायतको कन्ट्रोल हुने प्रस्ताव छ, त्यसलाई पनि उनले समर्थन गरे। यस्ता देश केही देशहरू छन्। टर्कीसँग एउटा सम्झौता गरे। अनादोलु टर्कीको एजेन्सी हो, समाचार एजेन्सी, सेप्टेम्बर 25 को समाचार, Turkey US sign deal to deepen partnership in nuclear energy, strategic deal in nuclear energy signed by US state secretary Marco Rubio, Turkish मिनिस्टरले भनेको, टर्कीको मन्त्रीले। आणविक ऊर्जाको बारेमा र ग्यासको उस बारेमा एउटा ठुलो सम्झौता गरे टर्कीसँग, किनभने टर्की रुसको ठुलो चाहिँ तपाईँको आयातकर्ता हो ग्यासको। एउटा त आफै पनि ठुलो मात्रामा आयात गर्छ र दोस्रो त्यहाँबाट चाहिँ उसले युरोपतिर पनि त्यो ग्यास पठाउँछ। त्यस कारणले टर्कीलाई त्यहाँबाट कसरी रोक्ने, टर्कीको ऊर्जा समस्यालाई के अरे चाहिँ हल गरेर कसरी रुसलाई त्यहाँबाट कटाउने भन्ने रणनीतिमा यसले काम गरिरहेको छ। नर्डिक मोनिटर भन्नेको 26 सेप्टेम्बरको एउटा समाचार सुनाऊ। Turkey shift away from Russia with new gas deal hoping to win Trump's favour. अब ट्रम्पको प्यारो बन्नको निम्ति पनि टर्कीले गर्यो र अमेरिकाको जोड चाहिँ रुसबाट अलग्याउने, ग्यास कारोबारबाट अलग्याउने। यसले लेख्छ, अलि लामो विश्लेषण गरेको छ। रुस र जस्तो रुसबाट आफूलाई टोटल जति चाहिन्छ ग्यास ऊर्जा, टर्कीले 40% आफूलाई चाहिने हिस्साको 40% रुसबाट आयात गर्छ, 17% इरानबाट र 16% अजरबैजानबाट। अब यो 40 र 17 जोड्ने हो भने 70 2/3 तपाईँको ग्यास उसले अमेरिकाका घोर शत्रु रुस र चाहिँ इरानबाट आयात गर्छ। अब यो दुईटै ब्लक गर्न सक्ने हो भने दुईटा अमेरिकाका कथित शत्रु देशहरूको आर्थिक स्रोतको धेरै ठुलो हिसाब बन्द हुने भयो। अब यो निर्भरता घटाउन टर्कीको भाषामा रुस र इरानमाथिको निर्भरता घटाउन पनि टर्कीले हामीले नयाँ सम्झौता गरेका हौँ भनेको छ। हुन त अब जो नयाँ सम्झौता भनेको छ त्यो पनि निर्भरतै हो, होइन? उसँग आफ्नो ग्यास छैन, किन्ने अमेरिकाबाट हो, अमेरिकाबाट किनाउने, अमेरिकालाई दुईटा फाइदा हुने भयो, एउटा अमेरिकाबाट किनाउने, एउटा रुस र इरानको स्रोत बन्द गर्ने। यो 20 वर्षको निम्ति यो सम्झौता भयो, एलएनजी ग्यास अमेरिकाबाट आयात गर्ने भन्ने सम्झौता भएको छ। यो 2026 देखि वार्षिक 4 अर्ब घनमिटरको मात्रामा यसले चाहिँ ग्यास आपूर्ति गर्न सुरु गर्नेछ 26 देखि। यसै गरी टर्कीको बोटास भन्ने कम्पनीले 2030 देखि सुरु हुने गरी अस्ट्रेलियासँग पनि वार्षिक 5.8 अर्ब घनमिटर एलएनजी ग्यास आयात गर्ने सम्झौता गरेको छ अस्ति भर्खरै। अमेरिकाले दुईतिर गरायो, एउटा आफू र अर्को अस्ट्रेलिया। अब रुस र टर्की बिचको एउटा पाइपलाइन छ। योभन्दा पहिले चाहिँ ट्रान्स बाल्कन पाइपलाइन भन्ने थियो, तपाईँको रुसबाट युक्रेन हुँदै बाल्कन देशहरूमा जाने एउटा पाइपलाइन थियो। त्यो पाइपलाइन भर्खरै केही दिन अगाडि युक्रेनले ड्रोन हमला गरेर नष्ट गरेको छ। त्यहाँबाट तेलको आपूर्ति बन्द भएको छ। त्यो तेल विशेष गरेर सर्बिया, हङ्गेरी, स्लोभाकिया र चाहिँ बल्गेरिया जस्ता देशहरूमा जान्थ्यो, पूर्वी युरोपका देशहरूमा जान्थ्यो। त्यहाँको तेलको आपूर्ति पुरै ठप्प छ अहिले त्यो पाइपलाइन। किन युक्रेन भएर चाहिँ गएको हुनाले युक्रेनले आफ्नो जमिन भएर रुसी पाइपलाइन चाहिँ जान नदिने निर्णय गर्यो र उसले पाइपलाइन ध्वंस गर्यो। अब त्यसैको अर्को विस्तारित रूप थियो तुर्क स्ट्रिम भन्ने, रुस र टर्कीका बिचमा यो कृष्ण सागर, काला सागर भएर जाने एउटा अर्को पाइपलाइन छ, तुर्क स्ट्रिम भन्ने चाहिँ त्यसलाई नाम दिएको छ। त्यसलाई बन्द गर्ने अहिले चाहिँ एउटा त युक्रेनले हमला गरेर बन्द गरिसकेको छ पूर्वी युरोप जाने। अब टर्कीसँगको चाहिँ कारोबार बन्द गर्ने हो भने लगभग लगभग चाहिँ युरोप, पूर्वी र पश्चिम युरोपमा जो रुसी ग्यास आपूर्ति हुन्छ लगभग चाहिँ पूर्ण रूपमा त्यो बन्द हुने सम्भावना हुन्छ, अथवा युरोपमा त्यो ग्यास नै अब जाँदैन। किन हुन्छ भने रुसी ग्यासको सबभन्दा ठुलो खरिदकर्ता युरोप, झन्नै रुसले जति टोटल विश्वभरि निर्यात गर्थ्यो त्यसको 40 देखि 50% ग्यास चाहिँ युरोप जान्थ्यो, विशेष गरिकन जर्मनीमा। होला त्यो ग्यास रोकिएपछि युरोपको अर्थतन्त्र पनि चकनाचुरै भयो, त्यो सम्हालिन सक्ने अवस्थै छैन। अब अमेरिकाले आफ्नो महँगो ग्यास भिडाइरहेको छ र उनीहरू किन्न बाध्य छन् रुससँग सम्बन्ध बिग्रेपछि। अनि त्यो महँगो ग्यासले एक त अपुग रुसको जति आइरहेको छैन, त्यसमाथि महँगो, उनको अर्थतन्त्र डामाडोल भइरहेछ, महँगी बढिरहेछ, आर्थिक मन्दी बढिरहेछ, यो शिकार उनीसँग छ। तर रुसलाई कमजोर बनाउनुको निम्ति अहिले पनि अमेरिकाले जो बाँकी केही युरोपमा अहिले पनि गइरहेको छ युरोपमा, किन उनीहरू पूर्ण रूपमा परित्याग गर्न सक्ने हालतमा छैनन् अहिले पनि, उनको केही पनि चल्दैन। युरोपियनहरूमाथि दबाब चाहिँ अमेरिकाले दिइरहेको छ। युरोपमा अहिले युएन महासभाको बेला युरोपियनहरूलाई पनि ट्रम्पले धम्काए, तिमीहरूले पूर्ण रूपमा चाहिँ तपाईँको बन्द गर भनेर भने। अब यो जो टर्कीसँग जो सम्झौता गर्यो, यो तुर्क स्ट्रिम भन्ने 15मा भएको सम्झौता हो यो, 16-17बाट यो कार्यान्वयनमा आयो र टर्कीमा ग्यास सप्लाई भइरहेको छ। यद्यपि अमेरिकासँग भएको सम्झौताले टर्कीले त्यो ग्यास रोक्छ भने त होइन, त्यस्तो निर्णय केही पनि छैन र टर्की त्यो निर्णय पनि जाँदैन। तर टर्कीले एउटा चतुर्याइ के गरेको छ भन्छ भने आफ्नो महत्त्व स्थापित गर्ने र आफू शक्तिशाली बन्ने, जस्तो र त्यो पुरै रुस निर्भरता पनि नदेखिने, अमेरिकी निर्भरता पनि नदेखिने र दुवै पक्षलाई तिमीहरूको निम्ति म चाहिन्छु भन्ने, आफू चाहिँ तपाईँको बोस बन्ने, त्यो खेलमा टर्की लागेको देखिन्छ। र अब त्यो तुर्क स्ट्रिम जो हो त्यहाँबाट पनि धेरै ठुलो युक्रेन चाहिँ तपाईँको अगाडि बढिरहेको छ। अब अल जजिराको एउटा 26 सेप्टेम्बरको समाचार। अर्को अमेरिकाले अर्को खेल गर्यो, टर्कीसँग जो सम्झौता गर्यो, अस्ट्रेलियासँग जो गरायो टर्कीलाई, त्यो बाहेक इराक र टर्कीको बिचमा एउटा ग्यास सप्लाईको सम्झौता पनि त्यही बेला अमेरिकाले दबाब दिएर गरायो। यो पहिले पनि थियो यो पाइपलाइन। के छ भने इराकमा कुर्दिस्तान भन्ने एउटा प्रान्त छ, त्यहाँ चाहिँ ग्यास छ। त्यो कुर्दिस्तानबाट चाहिँ तपाईँको टर्कीमा चाहिँ ग्यास जान्थ्यो, तर बिचमा यो द्वन्द्वको कारणले त्यो बन्द भयो। लगभग 2-2.5 वर्ष भयो त्यो चाहिँ बन्द भयो। त्यसलाई फेरि अमेरिकाको दबाबमा जारी राख्ने निर्णय गर्यो। भनेपछि टर्कीमा अब इराकबाट पनि ग्यास जाने भयो, हामीले यो बुझौँ होइन। एउटा अमेरिकाले सम्झौता गर्यो, उसले पठाउनु भयो, अस्ट्रेलियासँग सम्झौता गरायो, त्यहाँबाट आउने भयो, अर्को चाहिँ इराकबाट टर्कीमा ग्यास जाने भयो। र यो प्रतिदिन 190,000 ब्यारेलका दरले टर्की निर्यात गर्ने सम्झौता भएको छ, प्रतिदिन 1,90,000 ब्यारेल। यो तिनवटा सम्झौता। अब अर्को एउटा युरोपको समय ग्यासलाई लिएर यो आरबिसी युक्रेन भन्ने चाहिँ 1 सेप्टेम्बरमा लेखेको छ, एक महिना अगाडिको हो, मैले भनिसकेँ। राष्ट्रसङ्घ पनि ट्रम्पले दोहोऱ्याए, ठिक एक महिना अगाडि पनि युरोपियनलाई धम्की दिएका थिए, तिमीले रुसी ग्यास किन्न पूर्ण रूपमा बन्द गर, उनले धम्की दिएका थिए। अब त्यो मात्र होइन, जस्तो इन्डियामा लगाएको चाहिँ कर तपाईँ हामीले पूर्ण रूपमा थाहा छ, के अरे EU bans Russian LNG imports for first time in the 19th sanction package. European युनियनले पनि अहिले रुसबाट चाहिँ ग्यास किन्ने क्रम पूर्ण रूपमा बन्द गर्ने, प्रतिबन्ध लगाउने एउटा घोषणा गरेको छ। तर 2027 देखि, अब अहिले कम गर्दै गर्दै जाने, 2027 देखि पूर्ण रूपमा बन्द गर्ने भनेर पहिलोपटक रुसी ग्यासका बारेमा यसले निर्णय गरेको छ युरोपियन युनियनले। र इन्डियामाथि जो 50% कर अमेरिकाले लगाएको छ त्यसको कारण नै रुसी ग्यास हो, तपाईँ हामीलाई थाहा छ। भनेपछि अमेरिकाले चौतर्फी रुसी ग्यासमाथि चाहिँ हात हालेको छ, रुसी ग्यास किन्न बन्द गरेर, जस्तो इन्डियामाथि कर, युरोपमाथि दबाब, अहिले त्यसको प्रतिबन्धको निर्णय, अब टर्कीसँग भएको सम्झौता अथवा टर्कीलाई अस्ट्रेलिया र इराकसँग गराएको सम्झौता सबै हेर्दाखेरि रुसी ग्यास बन्द गर्ने, त्यो भएपछि रुस समाप्त हुन्छ भन्ने रणनीतिमा ट्रम्प लागेका छन्, एउटा पाटो। अर्को अब यो हुन्छ भन्ने त थाहा थियो रसियनहरूलाई, त्यो युक्रेन द्वन्द्वभन्दा अगाडि माने वर्षौँदेखि यो तयारी नगरिकन रुसीहरू पश्चिमासँग चाहिँ वारपारकी लडाइँमा उत्रेका त छैनन्। रुसीहरूको आफ्नो चाहिँ तपाईँको छुट्टै रणनीति छ। रुसीहरू युरेसिया केन्द्रित छन्, किन उनी रणनीतिक रूपमा आएका छन् अहिले। जस्तो उनको छरपष्ट अस्तव्यस्त देखिन्न, उनले आफ्नो जो सम्भावित ग्यास, अब चाहिँ पश्चिमासँग लडाइँ सुरु भएपछि ग्यासको जो चाहिँ तपाईँको वैकल्पिक बजार हो त्यो युरेसिया क्षेत्र उनले छानेका छन् रसियनहरूले। जस्तो पूर्वी युरोपदेखि एसियासम्मको सबै भूभाग जसलाई उनीहरूले युरेसिया भन्छन् त्यसलाई टार्गेट बनाएर रसियनहरू धेरै अगाडि बढेको। म त्योसँग सम्बन्धित एउटा चाहिँ समाचार सुनाउँ। न्यू लाइन्स भन्ने इन्स्टिच्युट, न्यू लाइन्स इन्स्टिच्युट 25 सेप्टेम्बरको Russia is capitalizing on rising LNG demands and shifting geopolitics.
अब रुस झन्झन माथि उठिरहेको छ, यसले चाहिँ क्यापिटलाइजेसन गरिरहेको छ र यसले भूराजनीतिलाई सिफ्ट गरेर भूराजनीतिक जो पावर हुन्छ त्यसलाई सिफ्ट गरिरहेको छ, सारिरहेको छ। जस्तो तेल पनि एउटा ताकत हो, ग्यास पनि एउटा ताकत हो। रुसी ग्यासकै कारणले रुस एउटा शक्तिको रूपमा थियो, अर्थतन्त्र बलियो गराएर। अब रुसले त्यो सबै ग्यास अन्त चाहिँ तपाईँको सिफ्ट गर्न सुरु गरिसकेपछि जियो पोलिटिक्स पनि सिफ्ट हुन थालेको छ। यसको एउटा लामो विश्लेषण छ, म केही मुख्य भाग सुनाउँछु यहाँ यो पत्रिकाको। युक्रेन द्वन्द्व अगाडि नै रुसले एलएनजीको नयाँ पूर्वाधार विकास र नयाँ बजारका लागि काम गर्न थालिसकेको थियो। रुससँग 460 खर्ब घनमिटर प्राकृतिक ग्यास छ, 760 खर्ब घनमिटर। युक्रेन द्वन्द्वपछि 2024 सम्म 63% एलएनजी एसिया र ओसियानामा पुनर्निर्देशित भयो। अहिले उसको एलएनजी जो प्राकृतिक ग्यास हो 63% एसिया र ओसेनिया, ओसेनिया भनेको यो जापानदेखि पश्चिमतिर उत्तरतिर सानसाना जो टापु, अस्ट्रेलियादेखि माथि उत्तरतिर, जापानदेखि पूर्वतिर, यसलाई ओसेनिया भनिन्छ। अस्ट्रेलिया पनि आफै ओसेनिया क्षेत्रभित्रको देश हो। यहाँ चाहिँ अहिले 63% एलएनजी नै रुसले निर्यात गर्छ, 63%, जबकि यो 2021मा 34% थियो। यो एसिया र ओसेनिया क्षेत्रमा, युरेसिया र ओसेनिया क्षेत्रमा 34% आपूर्ति गर्ने गरेको रुसले अहिले 63% आपूर्ति गर्छ भने विकल्प धेरै पनि बनाइसकेको रहेछ। जस्तो कोइला 2021मा 52% निर्यात गर्थ्यो यो क्षेत्रमा, अहिले त्यो 85% पुगेको छ। माने कोइलाको वैकल्पिक बजार पनि रुसले बनाइसकेको थियो। रुसी निर्यातबाट चीन, इन्डिया जस्ता देशहरू मध्यपूर्वको खर्चिलो आयातबाट जोगिएका छन्। यतातिर यिनी देशलाई पनि फाइदा भएको छ र दूरी पनि छोटी भयो। मध्यपूर्वको तुलनामा पश्चिमी एसियाबाट ल्याउनुभन्दा दूरी पनि छोटो भयो र इन्डिया, चीन जस्ता देशलाई लागत पनि कम पर्ने भयो। त्यसमा त इन्डियाले झनै झनै आधा जस्तो छुट पनि पाएको छ, सुविधा पनि पाएको छ। 2019मा रुस चीन बीच भएको सम्झौतापछि रुसी ग्यास निर्यात 31 अर्ब घनमिटर पुग्यो, जो 2025मा 38 अर्ब घनमिटर पुग्ने अनुमान छ चीनसँग। र अब चीनसँग अहिले फेरि पछिल्लो जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजको जो चीनमा भर्खरै बैठक भयो, त्यो बैठकमा अर्को एउटा नयाँ सम्झौता भएको छ, साइबेरिया 2 नामको अर्को एउटा पाइपलाइन सम्झौता, जुन मङ्गोलिया भएर आउँछ। अब मङ्गोलिया भएर आउँछ, रुस मङ्गोलिया हुँदै चीन आउँछ र बाँकी क्षेत्रमा वितरण हुन्छ। त्यो पहिलेको भन्दा निकै विशाल छ, निकै विशाल छ। अब यो हेर्ने हो भने, यो हेर्ने हो र अब बजारको हिसाबले चाहिँ तपाईँको यसलाई निहाल्ने हो भने रुस अमेरिकाको चाहिँ तपाईँको नाकाबन्दी र चाहिँ प्रतिबन्धबाट रुसको अर्थतन्त्र गल्ने सम्भावना कतै पनि देखिन्न। पहिलो कुरा युरोपभन्दा ठुलो बजार एसिया हो रुसको, जो पहिले थिएन। जस्तो चीन, इन्डिया त्यो मात्र होइन, जस्तो आसियान क्षेत्र भयो, सबै एकदम विकास हुनु भएन, एकदम तीव्र रूपमा आर्थिक विकास गरिरहेका देशहरूको एरिया हो यो। एउटा यो युरेसिया क्षेत्र ओसिनियासम्म आर्थिक रूपमा तीव्र रूपमा अगाडि बढिरहेका देशहरूको क्षेत्र हो यो। उनलाई ग्यास बढी चाहिन्छ। दोस्रो, यिनको ठुलो बजार छ, निकै ठुलो बजार, जनसङ्ख्या हिसाबले तुलनै नहुने बजार छ। रुसी ग्यासको जति पनि आवश्यकता छ। तर अमेरिकाले जो टार्गेट बनाएको छ, जस्तो टर्की, युरोप, यसको उल्टो छ। एउटा बजार सानो, जनसङ्ख्याको हिसाबले बजार सानो र उनीहरू फेरि ह्रासोन्मुख अर्थतन्त्र भएको देश, यतातिर उदयमान देश, अर्थतन्त्र बढिरहेको छ, उनको अर्थतन्त्र खुम्चिरहेको छ। त्यसकारणले त्यो ऊर्जा उपलब्ध भए पनि उनको अर्थतन्त्र सुधार हुने स्थिति होइन। सुधार भएन भने ऊर्जा खपत हुने एउटा सीमा हुन्छ, एउटा सीमासम्म हुन्छ, त्यो बढ्दै जाने सम्भावना हुँदैन, धेरै फरक छ।
त्यस कारणले अमेरिकाले रणनीति त बनायो, रुससँग अब ग्यास युद्ध लड्ने, चीनलाई घेर्ने रणनीति, भौतिक रूपमै घेर्ने, रुससँग चाहिँ तपाईँको ग्यासको लडाइँ लड्ने, दीर्घकालीन लडाइँ लड्ने र रुसको अर्थतन्त्र चाहिँ तपाईँको डामाडोल बनाइदिने यो रणनीति छ। यसमा अमेरिका सफल हुने सम्भावना मैले चाहिँ देख्दिनँ। अब यो रणनीति कस्तो देखिन्छ भन्छ भने अमेरिकाको रणनीति आर्थिक पाटोमा केन्द्रित छ मात्रै। एउटा चाहिँ के छ भन्छ भने रुसलाई कमजोर बनाउने, त्यसको मतलब अर्को के हो भन्छ भने आफू आफ्नो ग्यास बेचेर धनी बन्ने पनि हो त्यो अर्को पाटोमा। रुसलाई कटाइदिए अमेरिकाले बेच्न पाउने भयो बजार, त्यस कारणले पैसा कहाँबाट जोड्ने भन्ने छटपटी छ नि ट्रम्पको, त्यो उद्देश्यबाट पनि काम हुने भयो र यतातिर रुस पनि कमजोर हुने भयो। तर रुसीहरूको जो पहिलेदेखि युक्रेन द्वन्द्वमा अगाडिदेखिको जो रणनीति देखिन्छ त्यो एकदम भूराजनीतिक रणनीति छ। उनीहरू युरेसिया बलियो बनाउने हिसाबले चाहिँ तपाईँको आएको देखिन्छ। जस्तो रुसीहरूको ग्यास पाइपलाइनको विस्तार जस्तो युरेसिया क्षेत्रभन्दा अन्त विस्तार भएको देखिन्न, यही क्षेत्रमा देखिन्छ। स्ट्रेटेजिकल्ली उनीहरू आएका छन्। जस्तो युरेसियाबाट पश्चिमाहरूलाई कसरी चाहिँ निकाल्ने उनको रणनीति त्यो देखिन्छ। त्यो अनुसार उनले चाहिँ आफ्नो ग्यास विस्तार कार्यक्रम बनाएको देखिन्छ। अब हेरौँ, अब सम्भावना त दुवै हुन्छ, अब रुस पनि फस्न सक्छ अथवा अर्को चाहिँ अमेरिका पनि फस्न सक्छ, त्यो आफ्नो कुरा हो। तर मलाई विश्वास छ अमेरिका सफल हुने सम्भावना मैले देख्दिनँ। किन उसको चाहिँ यो रणनीतिभित्र पनि एउटा त अमेरिकाको कुरो कसले कति खाने, जस्तो इन्डियाले नै टेरेको देखिएन। अब सम्बन्धको हिसाबले हेर्ने हो भने रुससँग उसको सम्बन्ध जति चाहिँ भरपर्दो छ, जति सुरक्षित होला, त्यो अमेरिकाको हुन्छ भन्ने पनि इन्डियालाई अहिले लागेको देखिएन। किन 50% करको मुद्दा सुल्झेन, इन्डिया झुक्न तयार भएको पनि देखिएन। यद्यपि दुई देशका बिचमा छलफल वार्ता चलिरहेका छन्, होइन अरू कुनै नयाँ सम्झौता होलान् त्यो बेग्लै कुरा हो, अथवा चाहिँ ट्रम्पले बाध्य भएर कर केही घटाउलान् त्यो छुट्टै ठाउँमा छ। तर रुससँग सम्बन्ध विच्छेद गर्न इन्डियाले अब सक्ने स्थिति देखिँदैन। उसले सबै हेरेको छ, भोलिको सम्भावना, विकास, अब यो वैश्विक दक्षिणका देशहरूको चाहिँ प्रवृत्ति, टेन्डेन्सी के हो त्यो सबै उसलाई थाहा छ। र यो उसमा फेरि ट्रम्प जस्तो तपाईँको क्षण क्षणमा आफ्नो नीति बदल्ने, दिशा बदल्ने, सोच बदल्ने पात्रहरूको कुनै भरोसा पनि हुँदैन, विश्वास पनि हुँदैन। अब यो लडाइँ एउटा एकदम कुटिल खालको लडाइँ र बडो दीर्घकालीन खालको लडाइँ देखिन्छ ट्रम्पको, जो चाहिँ ग्यास र तेलको युद्ध छ, उति पार लाग्ने सम्भावना देख्दैन। तर रुससँग एउटा ठुलो जोखिम मोलेर उनी अगाडि बढ्दैछन्, ठुलो जोखिम। यसले रुस र अमेरिकाका बिचको सम्बन्ध सुधारका सबै बाटाहरू बन्द गर्नेछ। किन अमेरिकाले धम्कीको सहारा लिइरहेछ, रुसी ग्यास नकिन धम्कीको सहारा लिइरहेछ। यसले गहिरो फाटो पार्नेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन र त्यो स्थिति आउने बित्तिकै विश्वको भूराजनीतिमा ठुलो हलचल पैदा हुनेछ भन्ने कुरामा पनि कुनै शङ्का छैन। हस्।